साथीहरू, आज पनि तपाईलाई स्वागत छ हाम्रो फेरि अर्को नयाँ भिडियोमा। आज पनि हामी तपाईको लागि एउटा विशेष भिडियो लिएर आएका छौँ। यो भिडियोमा हामी तपाईलाई जस्ट केही मिनटमै पासपोर्ट साइज फोटो कसरी बनाउने त त्यो बारेमा मोबाइलबाट पनि कम्प्युटरबाट पनि आज हामी कम्प्युटरमा सिकाउनेछौँ। त्यही गरेर तपाईले मोबाइलमा पनि पासपोर्ट साइज फोटो बनाउन सक्नुहुन्छ। तपाईले कुनै पनि स्टुडियोमा जाने जरुरी पर्दैन, मोबाइलबाट फोटो खिच्नुहोस्, त्यसपछि तपाईले त्यसलाई चाहिँ मोबाइलबाटै तपाईले चाहिँ त्यसलाई पासपोर्ट साइज फोटो बनाउन सक्नुहुन्छ। साथीहरू आउनुहोस्, यो भिडियोमा हामी सुरु गर्छौँ। त साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र तपाई हाम्रो भिडियोलाई चाहिँ राम्रो लाग्यो भने सेयर गर्न चाहिँ नबिर्सनुहोला है त। साथीहरू आउनुहोस्, भिडियो सुरु गर्छौँ। साथीहरू सुरुमा म गुगल ओपन गरेँ। गुगल ओपन गरिसकेपछि यसमा तपाईले टाइप गर्नुहोला। टाइप के गर्नुहोला भन्दाखेरि cutout.pro भनेर। अहिलेलाई मैले कट आउट भनेर मात्रै लेखेँ, कट आउट भनेर लेखेको छु, कट आउट मात्रै लेखेँ। यति गरेर मैले इन्टर हान्ने बित्तिकै कट आउट मात्रै लेखेँ। कट आउट लेखिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ cut out pro AI photo editing visual content generation platform। यसमा तपाईँले क्लिक गर्नुभयो भने यसमा तपाईँले विविध चिजहरू देख्न सक्नुहुन्छ साथीहरू। यसमा तपाईँले लगइन गर्नुहोला, जस्ट लगइन गर्नुहोला। लगइन गर्नुभयो भने यसमा चाहिँ तपाईँले लगइन गर्दाखेरि चाहिँ जस्ट यसमा गर्न सक्नुहुन्छ साथीहरू। जस्तो म यसमा लगइन गरेँ, लगइन गरिसकेपछि यो देखिन्छ साथीहरू। अब यसमा हामीले चाहिँ के गर्ने भन्दाखेरि अलि तल जानुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, इमेज ब्याकग्राउन्ड पनि तपाईँले हटाउन पाउनुहुन्छ यसमा। अनि फोटो इन्हान्सर, अप स्केलर पनि गर्न सक्नुहुन्छ। जस्तो तपाईँ डिम क्वालिटीमा छ भने त्यसलाई हाई क्वालिटीमा पनि बनाउन सक्नुहुन्छ साथीहरू। त्यसै गरी तपाईँले ब्याकग्राउन्ड डिफ्युजन पनि गर्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा डिफ्युजन पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो bring creativity into the reality पनि तपाईँले एड गर्न सक्नुहुन्छ साथीहरू। यसमा चाहिँ रियालिटी जस्तै पनि बनाउन सक्नुहुन्छ तपाईँको क्रिएटिभिटीलाई चाहिँ है त साथीहरू। यहाँमा विविध टुलहरू छ, जस्तो AI removal and cut out टुल्सको कुरा गरौँ। जस्तो यसमा हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँले यहाँनिरबाट गएर रिमुभ अनवान्टेड अब्जेक्ट, यसमा चाहिँ यो फोटो छ, यो फोटोलाई हामीले हटाउनु पर्यो भने यसरी यो फोटोलाई पनि तपाईँले हटाउन पाउनुहुन्छ साथीहरू। यसको मद्दतबाट यहाँबाट तपाईँले हटाउन पाउनुहुन्छ अनवान्टेड चिजहरूलाई। अनि यसमा पनि साथीहरू भिडियोको पछाडिपट्टिको ब्याकग्राउन्डहरू तपाईँले हटाउनु पर्यो भने भिडियोको ब्याकग्राउन्डको चिज पनि तपाईँले यसमा हटाउन पाउनुहुन्छ। त्यसै गरी अलिकति तल गएर तपाईँले चाहिँ यहाँ रिमुभल ब्याकग्राउन्ड पनि फोटोको ब्याकग्राउन्ड हटाउनु पर्यो भने यहाँबाट फोटोको ब्याकग्राउन्ड पनि हटाउन पाउनुहुन्छ साथीहरू। त्यसै गरी फेस कटआउट, फेस मात्रै काट्नु पर्यो भने यहाँबाट फेस कटआउट पनि गर्न सक्नुहुन्छ। त साथीहरू यो भिडियो दमदार छ साथीहरू। त साथीहरू हाम्रो भिडियोलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हामी तपाईँको लागि यस्तै भिडियो नयाँ नयाँ ल्याउँदै गर्ने हुन्छौँ साथीहरू। त साथीहरू आउनुहोस् तल जान्छौँ। यहाँ तल गइसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ एक्सप्लोरर मोर एआई। एआईमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ photo enhancer, AI video enhancer छ, त्यसै गरी फोटो एनिमल छ हैन, यसमा तपाईँ एनिमल गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ फोटो कलराइजर छ, फोटोमा कलर भर्नु पर्यो भने यसरी कलर भर्न सक्नुहुन्छ साथीहरू। यहाँबाट तपाईँले कार्टुन सेल्फी पनि तपाईँले बनाउन सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले चाहिँ विविध कुराहरू गर्न सक्नुहुन्छ साथीहरू। आज हामी चाहिँ के कन्टेन्टमा बनाउने भने पासपोर्ट फोटो मेकर बनाउने, त्यही भएर हामी साथीहरू यहाँनिर पासपोर्ट फोटो मेकरमा क्लिक गर्छौँ। यहाँमा क्लिक गरिसकेपछि अब यहाँनिर अपलोड इमेज भनेर लेखेको छ, तपाईँले चाहिँ अपलोड इमेजमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। देख्नु सक्नुहुन्छ साथीहरू, यहाँनिर हामीलाई यस्तो छ, यस्तो बनाउन मद्दत गर्छ यसले चाहिँ है त साथीहरू। जस्तो पहिला चाहिँ यसमा मैले साइन अप गरेँ, साइन अप गरिसकेपछि यो राम्रोसँग प्रोपर तरिकाले काम गर्छ साथीहरू। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर चाहिँ इमेज चाहिँ यहाँनिर अपलोड गर्छु। म यहाँनिरबाट गएर अपलोड इमेज भनेर यहाँनिर क्लिक गरेँ। यति क्लिक गरिसकेपछि अब मैले यहाँनिर इमेज मलाई अपलोड गर भन्छ। मलाई चाहिँ यो इमेज चाहियो भने मैले इमेजलाई चाहिँ अपलोड गर्छु साथीहरू। अहिलेलाई चाहिँ यो इमेज मैले ओपन गराएँ। यति गरिसकेपछि अब मेरो यहाँनिर के भयो त इमेज अपलोड भइसक्यो। देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर मेरो इमेज अपलोड भइसक्यो। इमेज अपलोड भइसकेपछि हामीलाई यस्तो अप्सन आउँछ, देख्न सक्नुहुन्छ साथीहरू। यसले यहाँ पासपोर्ट साइजको चाहिँ काटिसकेको छ र हामीले चाहिँ क्रप गर्नु पर्यो भने कति बाई कतिको साइजमा क्रप गर्ने यहाँबाट काट्न पाउनुहुन्छ है त साथीहरू। यहाँबाट हामीले क्रप गर्दाखेरि कति काट्ने के काट्ने भनेर यहाँबाट हामीले चुज गर्न पाउँछौँ है त साथीहरू। यसको क्रप गर्ने चिजमा चाहिँ अब अहिलेलाई म यसलाई क्रप गर्दैन।
अटोमेटिकली यो ठिक छ। अहिले मैले यसलाई क्रप गर्नु जरुरी छैन, त्यही भएर यो काटेकै छ, यसले अलरेडी काटिसक्यो। अब म यसलाई के गर्छु त भन्दाखेरि यो काटेको फोटोलाई, अब काटेको फोटोलाई म कुन पेपरमा देखाउने, पेपरहरू साइज चुज गर्नुपर्छ। जस्तो मैले चाहिँ अबका लागि यसमा चाहिँ A4 paper, विभिन्न पेपरहरू छ। अहिले चाहिँ मैले इन्डिभिजुअल मात्रै एउटा मात्रै बनाएको छ, तर म यसमा चाहिँ के गर्छु भने जस्तो A4 पेपरमा मैले निकाल्नु पर्यो भने A4 पेपरमा यतिवटा फोटोहरू बनिरहेको छ मेरो, हैन। यसै गरी जस्तो मैले मानौँ यहाँनिर अहिले इन्डिभिजुअल नै बनाएँ, इन्डिभिजुअल बनाएँ भने अब देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर मलाई अब कति बाई कतिको रहेछ। अब कमन साइज भनेको हाम्रो चाहिँ 3.5 अनि 4.5 सेन्टिमिटरको हुन्छ। यसमा चाहिँ पिक्सलमा चाहिँ 413 बाई 531 पिक्सल। अनि त्यसै गरी अरू अरू छ जुन हाम्रो अरू अरू देशहरूले चाहिँ यो पासपोर्ट साइजको फोटोहरू पनि युज गर्छ, तपाईँहरूले पनि यहाँबाट युज गर्न पाउनुहुन्छ है त साथीहरू। यो तरिकाले तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ। यसले अटोमेटिकली काटिदिन्छ। अब हामीले चाहिँ ब्याक गरेर काट्न पनि मिल्छ, त्यहाँबाट चाहिँ क्रप गर्न पनि पाउनुहुन्छ है त साथीहरू। अब म यो ब्याकग्राउन्ड एरियामा व्हाइट कलर भरिएको छ, यो ब्याकग्राउन्डको एरियामा म के कलर भर्न चाहन्छु भने साथीहरू अर्को कलर भर्न चाहन्छु। म कलरमा गएँ, कलरमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो आइकन कलरको साथीहरू, यहाँनिर तपाईँले कलरको आइकनमा क्लिक गरिसकेपछि अब म यसको ब्याकग्राउन्डमा रेड भर्ने कि कुन कलर भर्ने मैले यहाँबाट भर्न सक्छु। त साथीहरू देख्न सक्नुहुन्छ हामीले दमदार भिडियो तपाईँको लागि लिएर आएका छौँ। तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न, तपाईँलाई मन पर्यो भने लाइक गर्न चाहिँ नबिर्सनुहोस् है त साथीहरू। हेर्न सक्नुहुन्छ अब अहिलेलाई मैले यो ब्याकग्राउन्डमा यो के अरे कलर एड गरेँ है त साथीहरू। अब यसपछि चाहिँ मलाई के गर्ने मन लाग्यो भने यो यसको लगाएको ड्रेस मन परेन मलाई, यसको ड्रेस पनि चेन्ज गर्छु साथीहरू। हेर्न सक्नुहुन्छ यहाँनिर म ड्रेसमा जान्छु। ड्रेसमा गइसकेपछि अब कुन ड्रेस लाउने, ओरिजिनल छ अहिले सबै वोमेन चिल्ड्रेनको लागि यतापट्टि पाउन सक्नुहुन्छ साथीहरू, चिल्ड्रेनको लागि यतापट्टि पाउन सक्नुहुन्छ साथीहरू। चिल्ड्रेनमा गएर चिल्ड्रेनको लागि, वोमन्सको लागि वोमनको यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ र मलाई अहिले मेन हो, यो मेनको लागि यहाँबाट चेन्ज गर्छु है त साथीहरू। यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। त साथीहरू भिडियो कस्तो लाग्दैछ तपाईँले कमेन्टमा चाहिँ जरुर बताउनु होला है त साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ अलिकति तल गएँ, तल गइसकेपछि जस्तो मलाई चाहिँ यो कोड ठिक लाग्यो र यो कोड मैले एड गर्छु। यति गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरू यो इमेजमा के भइरहेको छ, मेरो कोड जेनेरेट भइरहेको छ, यसमा मेरो कोड लागिरहेको छ। देख्न सक्नुहुन्छ साथीहरू क्या दमदार बनिसक्यो साथीहरू। यहाँ हेर्नुहोस् त कोड लागेर दमदार बनिसक्यो। त साथीहरू अब मलाई ठिक छ, अब मलाई राम्रो लाग्यो भने त्यसपछि मैले यो क्रपमा गएर यहाँनिरबाट जस्तो मैले 3 बाई 5 इन्चमा चारवटा फोटोहरू चाहियो मलाई, यो वालामा ल्याउन सक्छु साथीहरू। यहाँबाट मैले चाहिँ 6 इन्टु 4 इन्चमा ल्याएँ भने म यहाँबाट पनि ल्याउन सक्छु साथीहरू। त्यसै गरी 7 बाई 5 इन्चमा चाहियो तपाईँहरूलाई यति फोटो यहाँबाट जुन साइजमा तपाईँ बनाउन चाहनुहुन्छ साथीहरू त्यो तपाईँ चुज गर्नुहोस् है त। यहाँबाट दमदार छ साथीहरू। 7 इन्टु 5 इन्चकोमा मैले बनाउँदैछु साथीहरू, हेर्न सक्नुहुन्छ यहाँनिर मैले 7.5 इन्चको साइज युज गरेको छु साथीहरू। अब यति गरेर मैले के गर्छु त यहाँनिर मलाई 3.5 र 4.5 सेन्टिमिटर मैले यसको हाइट भनेको 4.5 सेन्टिमिटर हुन्छ भने वाइड भनेको 3.5 सेन्टिमिटर कमनमा है त साथीहरू। अब दमदार बन्दैछ साथीहरू भिडियो चाहिँ, तपाईँले हाम्रो भिडियोलाई चाहिँ लाइक गर्न चाहिँ नबिर्सनु है त। अब डनमा क्लिक गर्ने, यति गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हामीसँग यहाँनिर चाहिँ यो फोटो थियो, यो फोटोबाट हामीलाई चाहिँ के त यो फोटो क्रिएट भइसक्यो। अब अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि क्रप गर्नु पर्यो, आफैले तपाईँले क्रप गर्नु चाहनुहुन्छ भने यहाँमा गएर तपाईँले क्रप गर्न सक्नुहुन्छ है त साथीहरू। क्रप गरेर आफ्नो स्टाइलले क्रप गर्न सक्नुहुन्छ। अहिले चाहिँ म क्रप गर्दैन है त, तपाईँहरू गर्न सक्नुहुन्छ, मैले तपाईँलाई बताएँ है त। अब यति गरिसकेपछि हामी तल जान्छौँ, देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर हामीलाई प्रोफेसनली हामीले केही समयमै जस्ट 5 मिनटमै भनौँ न होइन यहाँबाट चाहिँ बनाउन सक्यौँ है त साथीहरू। अब तपाईँले यहाँनिर एचडीमा पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, तर यो चाहिँ अब अलिकति पेड हुन्छ, त्यही भएर अहिले हामी चाहिँ कन्टिन्यूमा क्लिक गर्छौँ है त साथी। हामीले एचडीमा डाउनलोड नगरेर कन्टिन्यूमा क्लिक गर्छौँ। कन्टिन्यूमा क्लिक गऱ्यो भने फेरि हामीले यहाँनिरबाट के गर्न सक्छौँ त सिम्पली चाहिँ यसलाई चाहिँ फेरि एडिट गर्न सक्छौँ दोबारा चाहिँ है त साथीहरू। जस्तो मैले यसमा अर्को कोड चेन्ज गर्न चाहेको त्यही भएर मैले कन्टिन्यूमा क्लिक गरेको है त साथीहरू। जस्तो यहाँनिरबाट गएर मैले चाहिँ यसमा यो वाला फोटो एड गर्छु है त साथीहरू। देख्न सक्नुहुन्छ मेरो फोटो जेनेरेट भइरहेको छ यसमा। अब यो मिल्छ कि मिल्दैन, मलाई अलिकति कोड ठिक लागेन साथीहरू। ल यो त दमदार छ साथीहरू, अब यो मन लाग्यो मलाई, म डन गर्छु है त साथीहरू। मैले एडिट गर्नका लागि कन्टिन्यूमा गएको है त साथीहरू। अब तपाईँले नै डाउनलोड गर्नु पऱ्यो भने पेड भर्जनहरूमा पनि हुन्छ। जस्तो यहाँनिरबाट गएर अब मैले अहिले एचडीमै छ, डाउनलोड एचडीमै हुन्छ यहाँबाट। अब हामीले चाहिँ यहाँनिरबाट जेपिजी फर्मेटमा पनि बनाउनु मिल्छ। क्वालिटी हाई गर्ने कि लो गर्ने होइन, जति हाई गर्नुभयो त्यति तपाईँको फोटो क्लियर देखिन्छ, जति कम गर्नुभयो त्यति लो देखिन्छ है त साथीहरू।
तपाईले यसलाई कम पनि गर्न सक्नुहुन्छ इमेज यो चाहिँ हुँदाखेरि है त। अहिलेलाई मैले यसलाई चाहिँ हाई गर्छु। हाई गरेर यसलाई जेपिजीमा निकाल्न चाहनुहुन्छ जेपिजीमा, पिएनजीमा चाहियो भने पिएनजीमा है त साथीहरू। यहाँबाट गर्नुहुन्छ। जस्तो मैले जेपिजी चाहियो भने जेपिजीमा मैले डाउनलोड भनेर क्लिक गरिदिएँ। डाउनलोड गर्ने बित्तिकै देख्न सक्नुहुन्छ साथीहरू मेरो यहाँ फोटो डाउनलोड भइसक्यो। अब म यसमा क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ साथीहरू यहाँ मेरो फोटो चाहिँ के भइसकेको छ, क्रिएट भइसकेको छ। त साथीहरू तपाईले यसै गरेर के गर्न सक्नुहुन्छ, पासपोर्ट साइज फोटो चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, यसमा चाहिँ बनाउन सक्नुहुन्छ। जस्ट 5 मिनटमा साथीहरू, 2 मिनटमा पनि बनाउन सक्नुहुन्छ। तपाईहरुले यसमा चाहिँ राम्ररी चलाउन सक्नुहुन्छ भनेपछि साथीहरू त यसमा चाहिँ फ्री अफ कस्ट हामीले चाहिँ के बनाएर हेर्यौँ त, जेपिजी फोटो बनाएर हेर्यौँ है त साथीहरू। देख्न सक्नुहुन्छ यसमा चाहिँ क्वालिटी कस्तो छ त साथीहरू, हेर्न सक्नुहुन्छ यहाँनिर। यसमा चाहिँ तपाईले सहजै रूपमा हेर्न सक्नुहुन्छ है त साथीहरू। त साथीहरू तपाईहरुलाई हामीले बनाएको यो भिडियो तपाईलाई कस्तो लाग्यो त साथीहरू? तपाईहरुलाई यो भिडियो यदि दमदार लाग्यो, यदि तपाईलाई चाहिँ मन जित्यो यो भिडियोले भने हाम्रो भिडियोलाई चाहिँ लाइक गर्न र हाम्रो भिडियोलाई सेयर गर्न र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नु होला है त साथीहरू। Thank you for watching this.